सबै नेपाली जनताहरूको मुखमा रहेको नाम भनेको बालेन शाह रहेको छ र बालेन शाहलाई नेपाली जनताले धेरै नै माया गरेको हामी देख्न सक्छौँ र सबैजनाको भरोसा जित्न सफल बालेन शाह उनी को हुन्, पहिला हामी यस विषयमा चर्चा गरौँ। बालेन शाहको जन्म तिनकुनेमा भएको थियो र उनले आफ्नो विद्यालय जीवन बिएस निकेतनबाट उनले आफ्नो विद्यालय जीवनको सुरुवात गरेर बिएस निकेतनबाट नै उनले आफ्नो एसएलसी पनि दिएका थिए र उसको ब्याचलर्स डिग्रीको कुरा गर्दाखेरि उनले यो हिमालय कलेज अफ इन्जिनियरिङबाट आफ्नो ब्याचलर्स डिग्री सकाए लगतै भारतबाट आफ्नो मास्टर्स डिग्री उहाँले सम्पन्न गर्नुभएको थियो र उहाँको यो एकाडेमिक क्वालिफिकेसन हेर्दा पनि साँच्चै नै हामी सबैजनालाई धेरै नै राम्रो लाग्छ बालेन शाह र यसबाट उनको शैक्षिक योग्यता पनि धेरै राम्रो छ भन्ने कुरामा दुई मत छैन। र उनले 2079 साल भदौ 9 गते काठमाडौँको मेयर हुन सफल भएका थिए र काठमाडौँको मेयर भए लगतै युवाहरूको मात्र होइन, अनेकौँ कैयौँ मात्र नभई इन्टरनेसनली अन्तर्राष्ट्रिय तौरमा पनि बालेन शाहले धेरै माया पाइरहेको छ र बालेन शाह हरेक नेपालीहरूको मनमा छ, मनमा मात्र होइन हरेक नेपाली जनताको भरोसा जित्न पनि उनी सफल भएका छन्। र पक्कै पनि यो एउटा युवाले यदि देश चलाउन अवश्य पनि सक्छ भन्ने ज्वलन्त उदाहरण बालेन शाहको उदाहरणबाट हामीले देख्न सक्छौँ। र अहिले धेरै नै चर्चित प्रश्न भनेको के बालेन शाह होला त नेपालको प्रधानमन्त्री? अब यस विषयमा अलिकति चर्चा गरौँ। यदि नेपालमा सायद नै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था नेपालको संविधानमा भएको भए पक्कै पनि हामीले बालेन शाहलाई भोलिपल्टै नेपालको प्रधानमन्त्रीको रूपमा हामीले देख्न पाउँथ्यौँ होला। तर नेपालको कानुनी व्यवस्था हेर्दा नेपालको संविधानमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था काहीँ पनि छैन। र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भनेको के हो, यस विषयमा पहिला हामी चर्चा गरौँ। यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हामीले हेर्ने हो भने, संसारमा हेर्ने हो भने पहिला इजरायलमा, प्यालेस्टाइन जस्ता देशहरूमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था रहेको पाइन्छ र यो भनेको जनताहरू सबैजनाले प्रत्यक्ष रूपमा भोट गरेर प्रधानमन्त्री नियुक्ति गर्ने प्रक्रिया हो र सो प्रक्रिया नेपालमा पाइँदैन। र अप्रत्यक्ष रूपमा हाम्रो नेपालमा हेर्ने हो भने, नेपालको संविधानमा हेर्ने हो भने प्रधानमन्त्री बन्नको लागि केही क्राइटेरियाहरू त्यहाँ राखिदिएको छ। जस्तै प्रधानमन्त्री बन्नको लागि कुनै न कुनै राजनैतिक दलको सदस्य हुनु अनिवार्य छ र राजनैतिक दलको सदस्य मात्र भएर पनि पुग्दैन, एकदमै मेजोरिटी पोलिटिकल पार्टी सँगसँगै बहुमतको भोट ल्याएर मात्रै प्रधानमन्त्री हुने व्यवस्था नेपालको संविधानले अवलम्बन गरेको छ। त्यसैले यो अहिले पनि युवाहरूको जमात नै छ, बालेन शाहले चाहिँ एउटा नयाँ पार्टी खोल्नै पर्छ भनेर धेरै युवाहरूको आवाज पनि आइरहेको छ। र यो सन्दर्भमा पक्कै पनि यदि बालेन शाहले कुनै न कुनै पार्टीमा इन्गेज भएर होइन, त्यस्तै गरेर मल्टी मेजोरिटी पार्टी सँगसँगै बहुमत भोट लिएर आयो भने चाहिँ पक्कै पनि बालेन प्रधानमन्त्री हुन सकिन्छ। त्यसैले कानुनमा हेर्ने हो भने knowing about this law then यी प्रक्रियाहरू प्रधानमन्त्री बन्नका लागि रहेका छन्। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पाउनको लागि नेपालको संविधानमा नै संशोधन गर्नुपर्ने हुन्छ। त्यसो भए कृपया प्लिज तपाईँहरूले आफ्नो यो कमेन्ट बक्समा के यो नेपालको संविधान नै संशोधन गरेर यो व्यवस्था राख्न कतिको उपयुक्त छ, कृपया प्लिज तपाईँहरूको राय हाम्रो कमेन्ट बक्समा तपाईँले राखिदिनु होला। र साँच्चै नै तपाईँहरूलाई पनि के बालेन प्रधानमन्त्री भएको हेर्न मन लाग्छ भने कारण के हो त्यो पनि प्लिज कमेन्ट बक्समा आफ्नो रायहरू ड्रप गर्नुहोला। And thank you so much everyone, and please subscribe and follow our channel All About Law. जनहितमा जारी। नमस्कार।